तत्काल पार्टी एकता गर्ने भन्दै गत असोज 17 गते संयुक्त रूपमा चुनावमा जाने र एउटै घोषणापत्र बनाउने सहमति गरेका एमाले र माओवादी केन्द्रबीचको पार्टी एकीकरण घोषणा अझै हुन सकेको छैन। केही समय सरकार गठन अघि कि पार्टी एकीकरण अघि भन्ने विवादमा अल्झिएका दुई दलले अन्तत चैत पहिलो साता पार्टी एकीकरण गर्ने भनेकोमा त्यो मितिमा पनि सम्भव नभएपछि वैशाख 10 गतेका लागि मिति सारे। एकता सम्बन्धी संगठनात्मक र सैद्धान्तिक विषयमा गृह कार्य गर्न गठित कार्यदलले समयमा प्रतिवेदन बुझाउन नसकेपछि एकता घोषणाको मिति सरेको थियो। अब प्रधानमन्त्रीको भारत भ्रमण अघि नै एकता घोषणा गर्ने बहस सुरु भएको छ। सरकार विस्तारसँगै कार्यदलमा रहेका अधिकांश सदस्य मन्त्री बनेपछि एकताको गृह कार्य सुस्त बनेको छ। तथापि अबको केही दिनमै प्रतिवेदन बुझाउने तयारी रहेको समितिका सदस्यहरूको भनाइ छ।
दुईटा उपसमिति बनाएका छन्। ती उपसमितिहरूले निरन्तर काम गरिरहेछन् र अब मन्त्री हुन गएको हुनाले कतिपय नेताहरू मन्त्री हुन गएको हुनाले त्यसले केही न केही समस्या त सिर्जना भएको होला, तर उपसमितिहरूले निरन्तर काम जारी रखेको हुनाले त्यसले खासै समस्या पर्दैन, टुङ्गोमा पुग्छ।
कार्यहरू लगभग चाहिँ मतलब पुरा हुने प्रक्रियामै छ। नियमित ढङ्गले त्यो तयारी गर्ने क्रममै छ। प्रारम्भिक प्रकारको मस्यौदा तयार भइसकेको छ। त्यो छलफल गरेर एउटा चाहिँ कार्यदलले छिटै सक्ने प्रक्रियामै छ त्यो चाहिँ।
एकीकृत पार्टीको अन्तरिम विधान र पार्टी एकीकरण विधि सम्बन्धी प्रारम्भिक खाका तयार भएको बताए पनि त्यसलाई अन्तिम रूप दिन समितिले सकिरहेको छैन। यसअघि नेताहरूले नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस तथा रुसी कम्युनिस्ट नेता भ्लादिमिर लेनिनको स्मृति दिवस पारेर एकता घोषणा गर्ने बताउँदै आएका थिए। तर अहिले त्यो योजनामा समेत परिवर्तन आएको छ। प्रधानमन्त्रीको भारत भ्रमण अघि नै एउटा सन्देश दिन आवश्यक भएको भन्दै त्यस अघि नै एकता हुने दावी कार्यदलकै सदस्यहरूले गर्न थालेका छन्।
दुईटै कार्यदलले आफ्नो रिपोर्ट अब अन्तिम अन्तिममा पुर्याएका छन्। दुईटै कार्यदलले सङ्गठनको सम्बन्धी पनि यता राजनीतिक प्रतिवेदन मसौदा समितिले पनि भोलि 3 बजे बैठक छ, त्यहाँबाट फाइनल गर्ने र अनि पार्टी एकता संयोजन समितिलाई बुझाउने, अनि पार्टी एकता संयोजन समितिले छलफल गरेर त्यसलाई फाइनल गर्छ र चर्चा प्रधानमन्त्रीको भारत भ्रमणभन्दा पहिले नै गर्न सकिन्छ कि भन्नेबाट पनि एकता गर्नुपर्छ भन्ने कोणबाट पनि छलफल चलेछ।
फागुन 7 गतिको एकता संयोजन समितिले तय गरेको एकताको 7 बुँदे सहमतिका आधारमा टेकेर सांगठनिक र वैचारिक विषय मिलाउन जिम्मा पाएको कार्यदलले प्रतिवेदन बुझाउन नै केही दिन मागिरहेको बेला त्यसबाट उत्पन्न हुन सक्ने तरङ्गबारे खासै तयारी देखिँदैन। समितिको प्रतिवेदनपछि नेतृत्व तहमा हुने बहस र त्यसमा आउने फरक मत, त्यसले मातहतका निकायमा पार्ने प्रभाव र असन्तुष्टहरूको व्यवस्थापन कम पेचिलो हुने छैन। त्यसलाई व्यवस्थापन गर्दै सहमतिमा पुग्नु र नेतृत्वको आकार, मूल नेतृत्व र सहायक नेतृत्वको भूमिका तथा जिल्ला र स्थानीय तहमा नेतृत्वको बाँडफाँड र कार्यकर्ताको व्यवस्थापन कम चुनौतीपूर्ण देखिँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सरोज थापा, काठमाडौँ।